नमस्ते, सीएस ट्युसन क्लासमा स्वागत छ। आज म कक्षा 10 को अनिवार्य गणितको पाठ 9 घाताङ्क अर्थात् इन्टिसिज अन्तर्गत एक्सर्साइज 9.1 को क्वेसन नम्बर 5 हल गर्न गइरहेको छु र क्वेसन नम्बर 5 मा क देखि च सम्मका घाताङ्कयुक्त विभिन्न समीकरणहरू राखिएको छ। यसको हल गर्नु भनेको हामीले घाताङ्कमा भएको अज्ञात राशिको मान निकाल्नु पर्ने हुन्छ। यहाँ कुनै घाताङ्कयुक्त समीकरणमा x को मान पत्ता लगाउनु पर्नेछ भने कुनै ठाउँमा p को मान पत्ता लगाउनु पर्नेछ, कुनै ठाउँमा y को मान पत्ता लगाउनु पर्नेछ। यी मानहरू चाहिँ हामीले पत्ता लगाउनेछौँ। यसको लागि म कुनै दुईवटा क्वेसनहरूलाई हल गर्नेछु र विद्यार्थी भाइ बहिनीहरूले अन्य क्वेसनहरू आफैले हल गर्नुपर्नेछ। यदि विद्यार्थी भाइ बहिनीहरूले यो भिडियोलाई अन्तिमसम्म स्किप नगरेर हेऱ्यो भने, ध्यान दिएर हेऱ्यो भने तपाईहरूले अन्य यस्तै प्रकारका क्वेसनहरूलाई सजिलैसित हल गर्न सक्नुहुनेछ भन्ने पनि आशा लिएको छु र विद्यार्थी भाइ बहिनीहरूले यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। अब म सुरु गर्छु क्वेसन नम्बर 5 को क को सोलुसन लेखौँ र यहाँ पनि लेखौँ, के के दिएको छ त्यो कुराहरू पनि लेखौँ हामी। यहाँ 4 into 3 power x plus 1 दिएको छ एउटा, minus 9 power x is equal to 27 दिएको छ। अब यहाँ हेरौँ और लेखौँ हामी। मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनेको थिएँ 3 पावर x plus 1 अर्थात् कुनै आधारको घाताङ्कमा कुनै अज्ञात राशि र कुनै अङ्कको जोडफल छ, जोडफल अथवा घटाउ छ भने त्यसलाई हामी यसरी टुक्र्याउनेछौँ। 3 power x into 3 power 1 गरेर टुक्र्याउनेछौँ र त्यो पनि हामी यहाँ लेख्नेछौँ र लेखिहालौँ। 4 into 3 power x into 3 power 1 लेख्छौँ हामी यसलाई टुक्र्याएर, माइनस यहाँ 9 पावर x छ र यहाँ चाहिँ 3 पावर x छ। या त हामीलाई यो 9 पावर x लाई पनि 3 पावर x मा बनाउनु पर्यो या चाहिँ यो 3 पावर x लाई पनि 9 पावर x जस्तो बनाउनु पर्यो, 9 पावर x बनाउनु पर्यो। अब 3 पावर x लाई हामी 9 पावर x बनाउन सक्दैनौँ, तर चाहिँ 9 पावर x लाई चाहिँ हामी 3 पावर x बनाउन सक्छौँ, किनभने 9 भनेको 3 स्क्वायर हो र त्यसको पावरमा के छ हाम्रो x छ। Is equal to हामी कति लेखौँ, 27 लेखौँ। और लेखौँ 4 इन्टु 3 छ यहाँ, 4 इन्टु 3 भनेको 12 हो, 12 इन्टु 3 पावर x भयो हाम्रो। यहाँ 4 र 3 लाई हामीले मल्टिप्लाई गऱ्यौँ र 12 लेख्यौँ is equal to 3 power x minus यहाँ चाहिँ हामी 3 पावर x को होल स्क्वायर लेख्न सक्छौँ is equal to 27 हुन्छ। और अब कस्तो भयो त हाम्रो यता हेर्नुहोस् त, 12 into 3 power x minus 3 power x whole square is equal to 27। यो त हाम्रो यति लेख्यौँ। अब यहाँ हामीले मान्नुपर्नेछ, वर्ग समीकरण बनाउनु पर्नेछ। योभन्दा अघिल्लो क्वेसन नम्बर 4 मा पनि हामीले वर्ग समीकरण बनाएका थियौँ। यसको लागि हामीले मान्नुपर्ने हुन्छ, मानौँ 3 पावर x लाई मान्नुपर्नेछ। 3 power x is equal to a लेखौँला। अब के होला त्यसो भए, अब हाम्रो समीकरण कस्तो बन्ला भने 12 इन्टु 3 पावर x लाई हामीले a भनेका छौँ, माइनस 3 पावर x भनेको a हो, त्यसको स्क्वायर लेख्न सक्छौँ, is equal to हामीले 27 लेख्छौँ। और लेखौँ हामी यसलाई। अब एउटैतिर लैजाउँ, दायाँतिर लैजाउँ, माइनस ए स्क्वायर छ, स्क्वायरवाला टर्मको अगाडिपट्टि माइनस हुनु पर्दैन, त्यसलाई दायाँपट्टि लैजाउँ। ए स्क्वायर माइनस चाहिँ दायाँतिर जाँदाखेरि प्लस भयो ए स्क्वायरको, र 12 ए चाहिँ प्लसमा थियो, दायाँतिर जाँदाखेरि माइनस 12 ए हुन्छ र यो 27 चाहिँ दायाँतिर नै छ, प्लस 27। पुरै अङ्कलाई हामीले दायाँतिर लिँदाखेरि बायाँपट्टि के रहन्छ हाम्रो शून्य रहन्छ। अब और लेखौँ, और ए स्क्वायर माइनस लेखिराखौँ, यो वर्ग समीकरण हो, यसको हामीले 27 को दुईटा टुक्रा पार्नुपर्छ र जोड्दाखेरि 12 हुनेवाला र मल्टिप्लाई गर्दाखेरि 27 हुनेवाला। त्यसैले 27 को हामीले खण्ड गर्ने हो भने 3 9 जा 27 हुन्छ र जोड्दाखेरि चाहिँ 12 हुन्छ र मल्टिप्लाई गर्दाखेरि 27 हुन्छ। त्यसैले यहाँ हामी लेखौँ 9 प्लस 3 बाहिरपट्टिबाट ए ले मल्टिप्लाई गरौँ प्लस 27। यस्तो खण्डीकरण तपाईँहरूले सिक्नुभएको हुनुपर्छ। और अब हामी ए स्क्वायर माइनस 9a भयो, भित्रपट्टि गुणन गरौँ एले, यो माइनसले प्लसलाई गुणन गर्दाखेरि माइनस 3a हुन्छ plus 27 is equal to 0 हुन्छ। और गरौँ, अब हामी कमन लियौँ यी दुईटामा कमन ए छ, अगाडिपट्टि ए बच्छ माइनस 9 हुन्छ र माइनस 3 फेरि कमन हुन्छ, माइनस 3 र 27मा ए बच्छ र माइनसले प्लसलाई गुणन गर्दाखेरि माइनस हुन्छ, 3 9 जा 27 हुन्छ is equal to 0। अगाडिपट्टिको ए माइनस 9 र पछाडिपट्टिको ए माइनस 9 हुनुपर्छ। और अब हामी ए माइनस 9 लिन्छौँ कमन, ए माइनस 9 बच्यो हाम्रो a minus 3 is equal to 0। अब दुईवटा गुणनखण्डको गुणनफल 0 कहिले हुन्छ? या त a minus 9 equal to 0 होला या चाहिँ a minus 3 equal to 0 होला। त्यसको लागि मैले लेखेँ either a minus 9 equal to 0 equation 1 or a minus 3 equal to 0 equation 2। अर्थात् समीकरण 1 बाट लेखौँ, समीकरण 1 बाट a minus 9 equal to 0 or a is equal to 9। तर हाम्रो मान चाहिँ a को मान होइन, हामीलाई चाहिँ x को मान चाहिने। और a भनेको हाम्रो 3 पावर x हो, 3 power x is equal to 9 भनेको 3 स्क्वायर हो। Therefore x is equal to 2 आइसक्यो हाम्रो। अब म समीकरण 2 बाट लिन्छु। समीकरण 2 बाट a minus 3 equal to 0 or a is equal to 3 हुन्छ। यो पनि a को मान होइन, हामीलाई चाहिएको त x को मान हो। और a भनेको 3 पावर x हो, किनभने यहाँ हेर्नुहोस् त a भनेको 3 पावर x हो, 3 power x equal to 3, 3 मात्र भनेको 3 को पावरमा 1 हो। देयरफोर यहाँ x is equal to 1 आयो। अब हामीसित x का दुईवटा मान आए, एउटा मान x is equal to 2 समीकरण 1 बाट आएको हो र अर्को मान x is equal to 1 आएको हो, त्यो समीकरण 2 बाट आएको हो। यो नै त्यसको आन्सर हुनेछ। Therefore x is equal to 1, 2 answer. यसरी हामी दिएको घाताङ्कयुक्त समीकरणको हल गर्न सक्दछौँ। यसको लागि म अब ग नम्बर हल गर्दैछु। अब म क्वेसन नम्बर 5 कै कुनै एउटा समीकरण हल गर्न गइरहेको छु। यसको लागि मैले क्वेसन नम्बर 5 को ङ हल गर्ने विचार गरेँ। ङ नम्बरमा सोलुसन लेखौँ, यहाँ पनि लेखौँ 5 पावर x plus 1, यसलाई पनि हामी टुक्र्याउनेछौँ, plus 5 square minus 5 power 2 minus x पनि हामी टुक्र्याउनेछौँ is equal to 126 हुन्छ। और हामीले योभन्दा अघिल्लो क्वेसन नम्बर 4 मा पनि हामीले यस्तै प्रकारका हिसाबहरू हल गरेका छौँ। यसको लागि 5 power x into 5 power 1 हुन्छ गुणन भएकोले, plus 5 square by 5 power x is equal to 126 लेख्न सक्छौँ। अब यसमा हामीले मान्नुपर्ने छ, मानौ 5 power x is equal to a मानौ, हामी x मान्ने छैनौँ। और अब के होला त्यसो भए, अब 5 इन्टु ए होला, किन भन्दाखेरि 5 पावर 1 भनेको 5 नै हो, 5 पावर x भनेको हामीले a मानेका छौँ, plus 25 by 5 power x को ठाउँमा हामीले a लेख्नेछौँ is equal to 126 लेख्नेछौँ। अब पावर लेख्नेछौँ हामी, यता चाहिँ a LCM निकाल्नेछौँ। a ले डाइरेक्ट 5a लाई मल्टिप्लाई हुन्छ, 5a square हुन्छ plus 25 is equal to 126 लेखेका छौँ हामीले। और लेखौँ हामी क्रस गुणन गरौँ, 5a square plus 25 लेख्न सक्छौँ हामी यहाँ र ए ले चाहिँ 126 लाई गुणन गर्दाखेरि 126 ए हुन्छ। यसको मुनितिर केही पनि छैन भने 1 हो, त्यो 1 ले 5a square plus 25 लाई मल्टिप्लाई गर्दाखेरि यो 5a square plus 25 हुन्छ। अब हामी सबैलाई एउटैतिर लियौँ, 5a square बायाँतिर लियौँ हामी, 5a square minus 126 a यो वर्ग समीकरण बन्छ, प्लस 25 वारिपट्टि नै छ is equal to 0। अब यसको हामी खण्डीकरण गर्नेछौँ। और अब यो खण्डीकरण गर्दाखेरि कसरी खण्डीकरण गर्ने त? कसरी भने हामीले यो 5 र 25 लाई मल्टिप्लाई गर्दाखेरि 125 हुन्छ, 25 5 चाहिँ 125 हुन्छ। यसको खण्डीकरण गरेर ती दुईटा खण्डलाई जोड्दाखेरि 126 हुनुपर्छ। यसको लागि 125 1 जा 125 मल्टिप्लाई गर्दाखेरि 125 र जोड्दाखेरि चाहिँ 126 हुन्छ। त्यसैले मैले यहाँ 5a square जस्ताको त्यस्तै लेखेँ, माइनस यहाँ चाहिँ 125 प्लस 1 लेखेँ ए, किनभने 125मा 1 जोड्दाखेरि 126 हुन्छ र मल्टिप्लाई गर्दाखेरि 125 हुन्छ। अनि बाहिरपट्टिबाट ए छँदैछ, प्लस 25 is equal to 0 लेख्नुपर्छ। और लेखौँ 5a square minus फेरि भित्र गुणन गरौँ, 125लाई ए ले मल्टिप्लाई गर्दाखेरि 125 ए हुन्छ र यो माइनसले यो भित्रको प्लसलाई गुणन गर्दाखेरि माइनस 1लाई ए ले मल्टिप्लाई गर्दाखेरि ए 1 जा ए नै हुन्छ, प्लस 25 हाम्रो छँदैछ लास्टमा is equal to हामी 0 लेख्न सक्छौँ। और अब हामी यहाँ कमन निकाल्ने छौँ। कमन चाहिँ 5 र 125मा 5 कमन छ एउटा, ए स्क्वायर र एमा पनि हाम्रो ए कमन छ। अब यहाँ 5 र ए बाहिर आइसकेपछि अर्थात् कमन आइसकेपछि ए बच्छ भित्र, माइनस 5 इन्टु 25, 25 5 जा 125 हुन्छ, यो एउटा कोष्ठमा हो। माइनस यतातिर ए र 25मा 1 कमन आउँछ, ए माइनसले यो प्लसलाई गुणन गर्दाखेरि माइनस 25 is equal to 0 हुन्छ। और अब हामी यी दुईवटा पदहरूमा यो माइनसपट्टि बायाँतिर र यो माइनसको दायाँपट्टिमा ए माइनस 25 फेरि कमन आउँछ र 5a यो बाहिर आइसके पछाडि 5a बच्छ, माइनस यतापट्टि 1 बच्छ, is equal to 0 हुन्छ। अब दुईटा गुणनखण्डको गुणनफल 0 कहिले हुन्छ भन्दाखेरि either a minus 25 equal to 0, it is equation 1 and equation 1, or 5a minus 1 equals to 0, it is equation 2, अर्थात् यो समीकरण 2 बन्यो। अब हामी समीकरण 1 बाट हिसाब गर्नेछौँ। समीकरण 1 बाट के छ? समीकरण 1मा, समीकरण 1मा 1a minus 25 equal to 0 छ, यसलाई हामी हल गर्नेछौँ। और a is equal to 25 हुनेछ। A को मान आइसक्यो, तर हामीलाई a को मान चाहिएको होइन, हामीलाई x को मान चाहिएको हो। त्यसैले a को ठाउँमा हामी कति लेख्न सक्छौँ? 5 पावर x लेख्न सक्छौँ। A भनेको 5 पावर x हो र 25 लाई पनि हामी 5 को पावरमा नै लेख्नेछौँ, किनभने घाताङ्कमा हामीले यदि x power m is equal to x power n छ भने m is equal to n हेरेका छौँ योभन्दा अघिल्लो हिसाबहरूमा। त्यसैले यहाँ 5 पावर x र 5 स्क्वायर बराबर छ। Therefore x is equal to हाम्रो कति आयो मान? 2 आइसक्यो। अब हामी दोस्रो समीकरणबाट हेर्दैछौँ। समीकरण 2 बाट, समीकरण 2 मा के छ? 5a minus 1 equal to 0 छ और 5a is equal to 1 छ और a is equal to 1 by 5 छ। हामीलाई a को मान होइन चाहिएको, हामीलाई चाहिँ x को मान हो चाहिएको। यसैले यसलाई मैले अलि पर लेखेँ और a भनेको 5 पावर x हो। 5 power x is equal to 1 by 5 और यिनीहरूलाई चाहिँ हामीले 5 पावर x is equal to यो 5 लाई पनि एउटै लाइनमा लेख्नुपर्छ। 5 पावर माइनस 1 हुन्छ माथि लेख्दाखेरि। Therefore x is equal to minus 1 आयो यसबाट। अब हामीले x का दुईवटा मान पाइसक्यौँ। Therefore x is equal to minus 1 र x is equal to हाम्रो कति आएको थियो? 2 आएको थियो।
यो नै यसको आन्सर हुनेछ। यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।